चाहिँ राम्रै छ है, राम्रो छ। यता भनाइदेखि देउराली जाने र देउरालीदेखि राँके र देउरालीदेखि यता गुरुबिसे पञ्चमी हुँदै पाँचथर रवि छिर्ने बाटो पनि ठुलै छ है। कालोपत्ती मात्रै नभएको नभए बाटो चाहिँ फेरि ठुलै छ। यसलाई चाहिँ भन्छ देउराली। ओ गफ हान्दैछ दादा चाहिँ मित्रहरू भेटेपछि है त। सेतो भाले मिठो छ, सेतो भाले मिठो। यो चाहिँ भित्ता तासेर बनाएको क्या, यो भित्ता पहिरोले फेरि चक्का बनायो नि, पहिरो झरेर यत्रो है। नभए यो सोच्दैन है, पहिरो लडेर यत्रो पहिरो लड्दैछ। पहिरो यत्रो गएको छ। यहाँदेखि उता चाहिँ घाँस हो, यता चाहिँ पहिरो। अब यहाँदेखि उता चाहिँ हेर्नुहुन्छ भने यो चाहिँ पेम्बाले भित्ता काटेर बाटो बनाएको भनेको ठाउँ यस्तै छ। एक्सट्रिम प्रो राइडर सुजन थापाज्यू। अब यहाँदेखि फेरि अर्को सुरु भएको है त। यो चाहिँ भनेको यो फाल्टै हो ल। यो चाहिँ अस्ति भर्खर पहिरो गएर फेरि बनाएको हो क्या। त्योभन्दा अघि पनि पहिरो गएर बनाएको थियो, त्यसपछि पनि फेरि बनाएको हो। हेर्नु न कस्तरी गएको छ पहिरोहरू। यो चाहिँ पहिरो झरेर है, पहिरोबाटै बिचमा पहिरै काटेर बिचबाट बनाएको बाटो, पहिरो यसरी गएको छ। पानी पर्नु हुँदैन, माटो चाहिँ झरिहाल्छ। यो पहिरैको ढिस्काना हेऱ्यो भने पहिरोबाट बिचबाट काटेर बनाएको है त। तर यहाँदेखि उता चाहिँ ढुङ्गाको लागि डोजरले नै निकालेको, यो चाहिँ पहिरो लडेको होइन। गाडी कुदिरहेको छु। सिङ्गल सर्दै छु है त। अब यताबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँहरू हिमालहरू हेर्ने त अहिले पारी पारी हिमाल देखियो नि होइन, मैले भनेको पनि थिएँ खोला उकालो देखिन्छ भनेर। अनि यहाँ यसरी हेर्नु डाँडाहरू एकदम राम्रो छ क्या, विशाल विशाल डाँडाहरू छ है त। बस्तीहरू चाहिँ अब गाउँको बस्ती यस्तै हो। अब यहाँदेखि चाहिँ उता हामी लाग्यो राँके। अब जो जो इलामको हुनुहुन्छ तिनीहरूलाई त थाहा नै होला राँके। मैले भने पनि गएँ, बसन्तपुर, तेह्रथुमबाट बसन्तपुर जानुलाई यो बाटो जान्छ। अलिक माथिबाट हो, त्यो चाहिँ रोडै हो, मेन रोडै हिँड्नुपर्छ। यस्तो छ है। निरन्तर गइरहेको छु म। राँकेमा त घाम लागे पनि अलवेज चिसै हो, राँके भनेकै चिसै ठाउँ हो। यहाँदेखि उता चाहिँ हातै काम छ है त, गाह्रो छ हौ, मोबाइल पक्रिन नि दादाले अस्ति नि आम्मा कम्ता। अब तपाईँलाई राँकेदेखि अब तेह्रथुम जाने बाटो देखाउँछु, अनि चाहिँ त्यहाँबाट चाहिँ।
त अब यहाँबाट स्टप हुन्छ नि त।